आज मिति २०७८ साल भदौ महिनाको १२ गते शनिबार, अहिले बिहानको ८ बजेको छ। हामी मुलुकी दैनिक पत्रिकाको यो व्यवस्थापना लागिरहेको छौँ। यो अहिले पत्रिका चाहिँ पाठकको घर घरमा पुर्याउनको लागि हामी तयारीमा छौँ। यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको लक्ष्मी अफसेट निर हो। हामी अहिले पत्रिकाको व्यवस्थापनमा लागिरहेको छौँ। यो लक्ष्मी अफसेट खाना बाखाना हो। यहाँ मुलुकी दैनिक बिहान प्रकाशन हुन्छ। यो गाईघाटको यो सुरु भयो होइन,
थाहा छ क्या।
त्यो रोक्यौँ ल।
गरौँ।
६ 7 8 9। कतिवटा बनाउँछ? 20 भयो होइन, 6वटा बनाउँछ। बनाएको 6वटा।
कस्तो छ अब?
त्यो चाहिन्छ बक्सी पठाइहाल्नु। भाइ त्यो कति हो? 6वटै आउनु।
त्यो पठाइसकेपछि किन दिनु?
2 3 4 5 6 7 8 9 10। त्यहाँ कतिवटा छ?
14।
12 13 14 15 16 17 18 19 20 20 23 23 23 र 14 37 भयो होइन, 36 37। ल यो टोली बोक्से जान्छ। ल बोक्से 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 36 37 भयो। ल यो बोक्से हुन्छ, यो टोली बोक्से जान्छ। यो बोक्से आदर्श टोल, यो करमगाछी अनि यो बोक्से रातमाटे टोली, यो टोली। यो मुलुकी दैनिक व्यवस्थापन लागिरहेको छ। अब यो टोली चाहिँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको तिरुवा नगरपालिका वार्ड नम्बर 10 बोक्सेको यो ढिम्की मन्दिर शिवालय टोल हुँदै आदर्श टोल जान्छ र सिमलटार निक्लिएर सिमलटार हुँदै रातमाटे करमगाछीतिर यो दुईवटा टोली जान्छ। त्यसबाहेक यो अर्को टोली चाहिँ यो गाईघाटको तिरुवा नगरपालिका वार्ड नम्बर 11तिर जान्छ। यो चाहिँ गाईघाटमा हो। मुलुकी दैनिक प्रकाशन पत्रिका वितरण भइरहेछ। आज मिति २०७८ साल भदौ महिनाको १२ गते शनिबार। यो मुलुकी दैनिक पत्रिकाको सर्कुलिङ हामी हेर्दैछौँ, कहाँ कहाँ कसरी जान्छ भन्ने कुरा।
यस्तो फोटो राम्रो निकाल्नु पऱ्यो तपाईँले। हेरेर के गर्नु?
अझै।
हो त, पहिलाको अब के भन्नु छोरीको।
त्यो के रहेछ त्यो भान्सा थियो?
के मामा?
पक्ष लगाएर बोले जस्तो।
आज चाहिँ खड्की होइन, खोसैसम्म चुडा यहाँ गाडी लिएर।
बाजे लुट लुट।
यो पत्रिका छापेदेखि स्थानीय के अरे मलाई धेरै राम्रो लागेको छ।
उहाँ हुनुहुन्छ स्थानीय गाईघाटका व्यापारी व्यवसायी देवेन्द्र थापा हुनुहुन्छ उहाँ।
यहाँ भएका, यहाँ जिल्लामा भएका विकृतिहरू सबै भएका कुराहरूलाई चाहिँ समेटेर मुलुकी दैनिक पत्रिकाले चाहिँ राम्रो गरेको छ, सबैलाई चाहिँ सन्देश दिएको छ। यसमा अब धेरै धेरै शुभकामना हाम्रो जुन पत्रकारहरू ज्यूहरूलाई र मुलुकी दैनिक सम्पादकज्यूहरूलाई। यो मैले जतिसम्म यो पत्रिका सुरुवात भएदेखिको अहिलेसम्म पढेको अनुसार चाहिँ मैले सबै यहाँ भएका जिल्लाभरिका बाहिरका पनि विकृतिहरू भएका दुर्घटना घटनाहरू भएका सबै उयोहरू चाहिँ यसमा समेटेर सबैलाई चाहिँ अब जानकारी दिएकोमा मलाई धेरै धेरै धन्यवाद। राम्रो लागेको छ, मलाई खुसी लागेको छ, यो धेरै राम्रो कुरा हो। यो यही 2078 साल भाद्र 18 गतेदेखि 16 वर्ष पुरा भई 17 वर्ष लागेकोमा यो मुलुकी दैनिक पत्रिकालाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
देवेन्द्र थापा, तिरुवा नगरपालिका 11, गाईघाट, उदयपुर। धन्यवाद। यो चाहिँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको तिरुवा नगरपालिका वार्ड नम्बर 11 पुरानो गाईघाट पी चोकको एउटा घर हो, आकर्षक घर हो।
धेरै पछाडि भेट। पत्रिका,
ए पक्नु पर्ला। यहाँ हुनुहुन्छ प्रेम चामलिङ राई, तिरुवा नगरपालिका वार्ड नम्बर 11 गाईघाट निवासी। उहाँ चाहिँ लामो समय करिब 23 वर्ष चाहिँ हिमाली सङ्घ उदयपुरबाट सञ्चालन हुने हिमाली सङ्घ यातायात व्यवसायी सङ्घको चाहिँ लामो समय संस्थापकदेखि नेतृत्व गर्नुभएको हिमाली सङ्घको 23 वर्ष अध्यक्ष हुनुभएको। उहाँ अहिले गाईघाट निवासी, उहाँले चाहिँ बोल्नुहुँदैछ। हस् ल।
मुलुकी पत्रिका अहिले जुन स्थानीय पत्रिका आइरहेको छ बजारमा, यो पत्रिकामा उल्लेखित समाचारहरू अत्यन्तै सान्दर्भिक छ र पठनीय छ। र यसै गरिकन पत्रकार छाप्दा यथार्थमा छाप्नु सबभन्दा राम्रो चाहिँ त्यो हुन्छ। जसुकैले पनि समाचार सुन्नु पाउँदा यथार्थ समाचार सुन्नु मन हुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ बुद्धि चामलिङले निकालेको चाहिँ जुन समाचार पत्रिका यो मुलुकीमा छापिएको कुराहरू सबै स्तरीय छ, यथार्थ छ। यसै गरिकन अब उपरान्त आउने दिनहरूमा पनि यथार्थ कुराहरू छाप्नु। र अनि एउटा कुरा मैले के भन्नु खोजिरहेको छु भनेदेखि स्थानीय पत्रिकाले गाउँमा जिल्लामा भएको कुराहरू पनि विज्ञापन दिँदाखेरि सबैभन्दा राम्रो हुन्छ। अब यस्तो भइरहेको छ, उस्तो भइरहेको छ, यो हुनुपर्ने थियो, त्यो हुनुपर्ने थियो भन्ने सवालमा पत्रिका मार्फत आयो भने पनि त्यो व्यक्तिलाई, जनतालाई अथवा पत्रिका पढ्ने मान्छेले पहिचान हुन्छ, जान पहिचान हुन्छ। जान पहिचान भनेको जान्नुको लागि हो। जानिसके पछाडि कहीँ जानु पर्दैन, पत्रिका पढेरै पनि सबै कुरो बुझिन्छ। त्यसले गर्दाखेरि सबैभन्दा पनि यथार्थ अहिले गाईघाट बजारको गतिविधिको बारेमा यो पत्रिकामा दैनिक आइरहेको छ। हो, यो यस्तो हुनुपर्छ। जस्तै अब सडक पेटीमा सडक पेटी अतिक्रमण गर्नेहरूले अतिक्रमण गरेका कुराहरू चाहिँ उल्लेख भइरहेको छ। यो अतिक्रमण गर्नु हुँदैन भन्ने सन्देश पनि दिनुपर्छ र जानुपर्छ, सन्देश दिँदै जानुपर्छ। कतिले जानेर बुझेर पनि अतिक्रमण गरेको छ भनेदेखि कतिले अन्जानमा पनि अतिक्रमण गरेको छ। तर पत्रिका मार्फत अतिक्रमण गर्नु हुँदैन, सडक पेटी भनेको मान्छे हिँड्ने पेटी हो, त्यसले गर्दाखेरि त्यहाँ बसेर व्यापार बन्द गर्नु हुँदैन भन्ने पत्रिकामा दैनिक निस्क्यो भने नजान्ने मान्छेले त बुझ्यो नि, अनि उसले जबरजस्ती ढाकी लगेर राख्दैन, बोरा लगेर राख्दैन, चटपटे लगेर त्यहाँ माथि गएर बेच्दैन। पत्रिकाले यसो भनिरहेको छ, नगरपालिकाको सूचना त यस्तो पो रहेछ भनेर। तर हामी भन्दैनौँ, नभनिकन नभने पछाडि नजानेले त राख्छ। त्यसले गर्दाखेरि त्यो अवरोध भइरहेको छ, बजारमा दूषित बनी वातावरण बन्छ। त्यसले गर्दाखेरि अहिले जति पनि यो मुलुकी पत्रिकाले गाईघाट बजारको सेरोफेरोको बाटोघाटोको बारेमा अनि जुन नालीहरूको बारेमा कुरा लेखिराख्नु भएको छ पत्रकारले, अत्यन्तै यो सान्दर्भिक छ, राम्रो छ। र पुनः फेरि फेरि पनि यसैलाई निरन्तरता, यस्तै नयाँ नयाँ खबर र यथार्थ खबरहरूलाई निरन्तरता लानुहुनेछ भन्ने मैले विश्वास गरेको छु र यही म सल्लाह सुझाव दिन्छु। र साथै आगामी 16 पुगेर 17 पुगेर 16 पुगेर 17मा प्रवेश गर्दै हुनुहुँदो रहेछ हाम्रो यो मुलुकी पत्रिका र पत्रकारज्यूहरूको यो अत्यन्तै राम्रो छ र भविष्यमा अत्यन्तै यो पत्रिका चलेर जाओस् भन्ने शुभकामना दिँदै यो मेरो भनाइ यहीँ अन्त गर्छु।
होइन,
हस्, धन्यवाद।
धन्यवाद। हस्, हामीसँग हुनुहुन्छ उदयपुर जिल्ला तिरुवा नगरपालिका वार्ड नम्बर 13 का स्थानीय युवा विकास कटेल हुन्छ। यो मुलुकी पत्रिका आगामी 2078 साल भदौ 18 गते 16 वर्ष पुगी 17 वर्ष लागेको अवसरमा मुलुकी पत्रिकाको समीक्षा गर्दै बोल्दै हुनुहुन्छ।
धन्यवाद मेरो प्रिय साथी। यो लामो समयदेखि म मुलुकी यो राष्ट्रिय दैनिक पत्रिका पढिरहेको छु र हाम्रो समाजमा भएको हाम्रो विकृतिहरूलाई चाहिँ तपाईँले एउटा पत्रिका मार्फत चाहिँ धेरै सकारात्मक काम गर्नुभएको छ। हाम्रो अहिले भएको यो स्थानीय तहका तपाईँका कमी कमजोरीहरू, हिजो अस्ति मालपोतको पनि मैले तपाईँको पत्रिकामा हेर्न पाएँ, मालपोतको तपाईँको नापीका गुनासोहरू र हाम्रो यो समाजमा भएको कुराहरूलाई चाहिँ तपाईँले सबै मान्छेहरू समक्ष देखाइदिने एउटा मौका दिनुभएकोमा सर्वप्रथम तपाईँलाई धन्यवाद दिन चाहन्छु म।
धन्यवाद।
हजुर, र अर्को यसमा यसलाई अझ स्तर उन्नति गर्नको लागि चाहिँ तपाईँको यसमा केही कुराहरू छुटेका छन्। जस्तो हजुरले जहिले पनि खेलकुदको चाहिँ हाल्नुभएको छ एउटा तपाईँको सिनेमा कर्मीहरूको जस्तो होइन, अलिक मनोरञ्जन खालको र अलिकति समाचारमा पनि अलिकति अझ अझ राष्ट्रिय स्तरको केही तपाईँको लेखहरू बनाउँदाखेरि चाहिँ अझ उत्कृष्ट हुन्छ भन्ने मैले मूल्याङ्कन दिएको छु, मूल्याङ्कन गरेको छु। अरू समग्रमा ठिकै छ। र अब हाम्रो 16 वर्ष 17 वर्ष पुगेर 18 वर्षमा, 16 वर्ष पुगेर 17 वर्षमा चाहिँ यो तपाईँहरूले 18 गतेदेखि, भदौ 18 गतेदेखि अब यसको यो वार्षिक उत्सवको चाहिँ तपाईँहरूलाई धन्यवाद।
16 पुगेर 17मा लाग्दैछ, 18 गतेदेखि भदौ 18
अझ यसको प्रगति उन्नति हुँदै जाओस् होइन भन्ने म व्यक्त गर्दछु।
भन्नु त। हस्, धन्यवाद। ल ल।
हजुर, मेरो नाम राजन दुलाल। मुलुकी पत्रिका अहिलेसम्म हामीले स्थानीय पत्रिकामध्ये, स्थानीय दैनिक पत्रिकामध्ये उत्कृष्ट लागेर हामी अहिले युज गरिरहेका छौँ होइन। यसले यथार्थपरक समाचारहरू लेखेर जनताको दिनदिनै सुसूचित हुने अधिकारहरू संरक्षण गरिरहेछ। भोलिका दिनमा पनि पत्रिका रङ्गीन रङ्गीन पेजमा आउने भएकोले एकदम खुसी व्यक्त गर्दछौँ। शुभकामना छ, अझै अझै राम्रो राम्रो समाचारहरू प्रक्षेपण गरिदिनुहोस् होइन। शुभकामना व्यक्त गर्दछु।